सो हेलो एभ्रिवान, आजको स्वागत छ आजको यो मेरो पब्लिक भ्लगिङ च्यालेन्जमा है। आज रातिको 9 बजिसकेको छ होइन, र म बाहिर निस्केको छैन दिनभरि। म रुममै बसेर चाहिँ म भिडियो एडिट गरिरहेको छु, रेस्ट लिइरहेको छु। अस्तिदेखि हिँडेको हिँडै थिएँ होइन, सो त्यो भएर चाहिँ छैन लाइक अब त्यही भएर चाहिँ म अलिक आज रेस्ट लिइदिउँ न भनेर चाहिँ रेस्ट लिइदिएँ होइन। अनि अब पब्लिक भ्लगिङ च्यालेन्ज त गर्नुपर्ने छ, जसरी पनि गर्नुपर्ने छ। बाहिर ननिस्किने त भए पनि अब केही समयको लागि भएर पनि बाहिर निस्केर भए पनि पब्लिक भ्लगिङ च्यालेन्ज गर्नुपर्ने छ भनेर चाहिँ म निस्किएको हो होइन। अहिले पनि पब्लिक भ्लगिङ च्यालेन्ज गरेर आएको छु 9 बजे ठ्याक्कै। केही समयको लागि बाहिर निस्केँ अनि यसो पब्लिक भ्लगिङ च्यालेन्ज गरिदिउँ न भनेर चाहिँ निस्किहालेँ होइन। सो माइन्डमा नयाँ नयाँ थट्स आएको छ, नयाँ नयाँ आइडियाज आएको छ, नयाँ नयाँ थिङ्किङ आएको छ, त्यो सेयर गर्नु गइरहेको छु। सो नयाँ आइडियाज नयाँ थिङ्किङ चाहिँ के आएको छ भन्दाखेरि होइन, सबदेखि पब्लिक भ्लगिङ गर्दाखेरि चाहिँ माइन्डमा जे छ, जे थिङ्किङ चलिरहेको छ, लाइक जे छ त्यो सेयर गरिदिइहाल्ने क्या। अब सकेसम्म फेक बन्न खोज्दिनँ, हुन त म पहिला पनि फेक थिइनँ होइन, तर अब चाहिँ झन् बढी नै फेक हुन्न होइन। लाइक जे थिङ्किङ छ त्यो सेयर गरिदिइहाल्छु होइन। लाइक जे मजा आइरहेको छ भने मजा आइरहेको छ, मजा आएको छैन भने मजा आएको छैन होइन। र सकेसम्म होइन, लाइक जता भए पनि र जुन भनौँ न भिडियो बनाउनु मिल्ने ठाउँमा जुन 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 ठाउँमा मिल्छ त्यो ठाउँमा चाहिँ म भिडियो बनाइहाल्छु। आफूलाई अक्वर्ड हुने ठाउँमा पनि भिडियो बनाउँछु होइन। अब अरूको पर्मिसन लिन्छु, अब मिल्दैन भने त त्यो ठाउँमा नमिल्ने ठाउँमा त भिडियो बनाउने कुरा भएन होइन। तर जुन जुन ठाउँमा मिल्छ त्यो ठाउँमा चाहिँ म भिडियो बनाउने छु। र त्यही हो, मलाई चाहिँ फुल्ली रिल्याक्स हुन मन छ होइन, फुल्ली रिल्याक्स लाइक जुन ठाउँमा गएर पनि भिडियो चाहिँ बनाउन मिल्ने, बनाउन सक्ने हुनु छ होइन। लाइक अब फुल्ली रिल्याक्स हुनु छ होइन। सो फुल्ली रिल्याक्स हुनको लागि चाहिँ मैले त्यही भएर चाहिँ यो भनौँ न च्यालेन्ज पनि लिएको हो। लाइक यो हुन त मैले फुल्ली रिल्याक्स हुनको लागि चाहिँ होइन, जस्ट गर्नको लागि लिएको हो होइन, लाइक ऱ्यान्डमली त्यो गर्छु भनेर। सो त्यही हो, अहिले चाहिँ हल्का यस्तै छ थिङ्किङहरू र थट्सहरू र आफ्नो पोइन्ट अफ भ्यूहरू चाहिँ समयअनुसार चेन्ज हुँदै जान्छ, समयअनुसार धेरै कुरा चेन्ज हुन्छ होइन। सो त्यही हो, अब पब्लिकमा त भ्लगिङ गर्ने म भइसकेँ होइन, लाइक जहाँ पनि भ्लगिङ गर्ने भइसकेँ होइन। सो नेक्स्ट विकदेखि चाहिँ म ऱ्यान्डम ठाउँमा गएर लाइक यहाँभन्दा कुनै डिफ्रेन्ट ठाउँमा गएर चाहिँ म भ्लगिङ गर्छु होला एक्लै। अनि जस ऱ्यान्डम च्यालेन्जहरू लिन्छु, ऱ्यान्डम भ्लगिङ गर्छु, डिफ्रेन्ट टाइपको च्यालेन्ज लिन्छु। लाइक सोचिरहेको छु भ्लगिङ गर्दा गर्दै एक्टिङ गर्नु पर्ला कि हो, एक्टिङ गर्ने च्यालेन्ज लाइक भ्लगिङमा अर्को मान्छेहरूसँग होइन, अनि अगाडि गएर बोल्ने होइन, उनीहरूसँग होइन, लाइक कन्भर्सेसन गर्ने होइन, अर्कै क्यारेक्टर बनेर हेलो ब्रो के छ, भन न, हेलो दाइ के छ, सुन्नु न यो बाटो कहाँ जान्छ, लाइक ऱ्यान्डम अर्को अर्को क्यारेक्टर बनेर भ्लगिङ गर्नु पर्ला, च्यालेन्ज लिनु पर्ला होइन। अनि पब्लिक भ्लगिङमा गएर पब्लिकहरूसँग डिफ्रेन्ट टाइपको कुरा गर्नु पर्ला, उनीहरूको थट सेयर गर्नु पर्ला होइन। सोचिरहेको छु त्यही गर्नु पर्ला होइन। र मेन भनेको चाहिँ भ्लगिङ च्यालेन्ज त जसरी पनि कम्प्लिट हुन्छ, तर भ्लगिङ च्यालेन्ज पनि अलिक डिफ्रेन्ट वेमा र डिफ्रेन्ट तरिकाले चाहिँ गर्ने प्लानिङ गरेर आएको छु होइन। लाइक डिफ्रेन्ट वे क्या, डिफ्रेन्ट थिङ्किङ, डिफ्रेन्ट स्टाइलमा गर्ने प्लानिङ गरेर आएको छु। हेरौँ के कसरी हुन्छ। यो चाहिँ सायद म नेक्स्ट विकदेखि चाहिँ इम्प्लिमेन्ट गर्छु होला। केही दिन चाहिँ म रेस्ट लिन्छु र भिडियो एडिटिङ गर्दैछु। भ्लगिङ सायद म बेलुका बेलुका यत्तिकै ऱ्यान्डम चाहिँ पब्लिक भ्लगिङ चाहिँ अलिअलि भए नि गर्छु होला होइन। सो त्यही हो थिङ्किङ है। पब्लिक भ्लगिङ अलिअलि भए त गर्दा त गर्छु होइन, तर लाइक जे थिङ्किङ छ त्यही नै सेयर गरि नै हाल्छु। तर डिफ्रेन्ट टाइपको च्यालेन्ज डिफ्रेन्ट ठाउँमा गएर चाहिँ म यो विकपछि चाहिँ गर्छु होला। सोचिरहेको छु डिफ्रेन्ट वेमा गर्नु होला, लाइक डिफ्रेन्ट तरिकाले होइन, डिफ्रेन्ट मान्छेहरूसँग डिफ्रेन्ट तरिकाले बोल्ने क्या, अनि गएर अनि डिफ्रेन्ट तरिकाको challenge like travelling without money पनि ट्राई गर्नु मन छ। यो पनि ट्राई गरी हेर्छु कतिको पोसिबल हुन्छ। लाइक यो पोसिबल छ, तर यो पोसिबल छ, पोसिबल चाहिँ, तर अलिक डिफिकल्ट चाहिँ छ है। लाइक यो विथआउट मनी र विथआउट यो पैसा चाहिँ अलिकति गर्नको लागि चाहिँ त्यस्तो पोसिबल छ, तर अलिकति डिफिकल्ट छ है। लाइक यो विथआउट मनी भन्ने बित्तिकै माइन्डमा आयो नि त, अब अलिकति गाह्रै छ नि त। अब बिना पैसा त अब टोइलेट जान पाउँदैन भनेपछि होइन, अब बिना पैसा घुम्ने भनेपछि अलिकति गाह्रै छ क्या, मान्छेहरूलाई विश्वास ट्रस्ट गराउन गाह्रो छ होइन। सो त्यही पनि यो ट्राई गर्न मन छ, हेरौँ के कसो हुन्छ होइन। डिफ्रेन्ट तरिका, डिफ्रेन्ट वे, डिफ्रेन्ट स्टाइलबाट गर्नु छ। सो त्यही हो, मेन भनेको चाहिँ जस्ट अब एउटा पोइन्ट अफ भ्यू समातेर होइन, लाइक कुनै थिङ्किङलाई समातेर चाहिँ गर्नु छ क्या।
सो त्यही हो, अब चाहिँ त्यो च्यालेन्ज र अरू अरू च्यालेन्ज चाहिँ म जसरी पनि कम्प्लिट गर्नेछु होइन। सो लाइक म चाहिँ होइन, लाइक भ्लगिङ गर्दाखेरि होइन, पब्लिकको आँखामा चाहिँ कन्ट्याक्ट गऱ्यो भने चाहिँ म अलिक गर्न सक्दैन रहेछु क्या। र उनीहरूको आँखामै हेऱ्यो भने चाहिँ म जे पनि गर्न सक्छु जस्तो चाहिँ फिल हुन्छ होइन। लाइक उनीहरूको चाहिँ कन्ट्याक्ट, लाइक उनीहरूको आँखा टु आँखा हेऱ्यो भने चाहिँ लाइक लाग्छ नि त, उसले मलाई नै हेरिरहेको छ जस्तो लाग्छ क्या। सो अब उनीहरूलाई नहेरिकन चाहिँ मैले भिडियोमा बोल्यो भने चाहिँ लाइक डाइरेक्ट क्यामेरामा हेरेर बोल्यो भने चाहिँ मलाई खासै केही पनि फिल हुँदैन रहेछ क्या। सो मेन चाहिँ उनीहरूको म आँखामा हेऱ्यो भने चाहिँ अलिकति अर्कै फिल भइदिने क्या, लाइक उनीहरूले मलाई नै हेरिरहेको छ जस्तो फिल भइदिने होइन। सो त्यसको लागि चाहिँ लाइक डिफ्रेन्ट वेबाट होइन, डिफ्रेन्ट तरिकाबाट चाहिँ गर्ने प्लानिङ गरिरहेको छु। अब हुन्छ कि कसो हुन्छ त्यो चाहिँ पछि नै गएर थाहा हुन्छ होइन। अब अहिले त म डाइरेक्ट भन्नु सक्दिनँ। सो म यो लोकेसनबाट चाहिँ यहाँबाट चाहिँ यहाँ कतिको देखिन्छ होइन, यहाँबाट म हिँडिरहेको हुन्छु बेला बेलामा होइन। लाइक यहाँबाट चाहिँ भाटभटेनी छ, यहाँबाटको डिस्टेन्समा होइन। भाटभटेनीमा चाहिँ म टाइम टाइममा गइरहेको छु, किनभने मेरो काम नै हो त्यहाँ जाने। त्यहाँ चाहिँ गएर चाहिँ लाइक यो अर्डरहरू पठाउ फुड गर्छु नि त, कतिलाई थाहा छ कि छैन, म पठाउ फुड पनि गर्छु। सो पठाउ फुड गर्नको लागि चाहिँ म त्यहाँबाट जान्छु र त्यहाँ गएर चाहिँ पिकअप गर्छु, आफ्नो अर्डरहरू चाहिँ लिएर जान्छु। त्यहाँबाट पनि अर्डर आउँछ, पेपे पिज्जा भन्ने रेस्टुरेन्ट छ, त्यहाँबाट अर्डर आउँछ र त्यहीँबाट लिएर जान्छु। सो डिफ्रेन्ट वेबाट भ्लगिङ गरिरहेको छु, डिफ्रेन्ट तरिकाले बोलिरहेको छु होइन। अब हेरौँ कतिको हुन्छ होइन सक्सेसफुल, र सक्सेसफुल त हुन्छ कि, तर अझै गर्नु छ, अझै प्र्याक्टिस गर्नु छ। लाइक प्र्याक्टिस पुगेको छैन होइन, र धेरै थिङ्किङहरू प्र्याक्टिसहरू चाहिएको छ यसको लागि चाहिँ। जति जति प्र्याक्टिस गर्दै गयो त्यति त्यति बेटर हुँदै जान्छ जस्तो चाहिँ मलाई विश्वास छ होइन। लाइक जति आफ्नो गर्दै गयो त्यति नै इम्प्रुभ हुँदै जाने हो होइन। अब एकै दिनमा हुने कुरा पनि होइन। सो फर्स्टमा चाहिँ जेरोदेखि नै स्टार्ट गरे हो नि त। लाइक यो आज चाहिँ डे कति 24, 25 भएको छ, तर
पऱ्यो भने कल गर, आइहाल्छ।
जति जति प्र्याक्टिस गर्दै गयो त्यति त्यति इम्प्रुभ हुँदै जान्छ भन्ने चाहिँ मलाई अलिक विश्वास लाग्छ। सो त्यही हो, अब चाहिँ फुल्ली अझै प्र्याक्टिस गर्नु छ, अझै भ्लगिङ गर्नु छ होइन। लाइक सोचिरहेको छु कुनै दिन चाहिँ अब लाइक यो अलि दिन चाहिँ यो विक बस चाहिँ होइन फुल्ली दिनभरि नै जस्ट भ्लगिङ गरिदिनु पर्ला, लाइक पब्लिकमा गएर डिफ्रेन्ट तरिकाले बोल्नेदेखि लिएर डिफ्रेन्ट थिङ्किङमा गएर बोलिदिनु पर्ला होइन। सो त्यही सोचिरहेको छु, कतिको सक्सेसफुल हुन्छ त्यो हेर्नै पर्छ एकचोटि।